साथीहरू, के तपाईहरू पनि ओम मेगाश्री फार्मास्युटिकल्स लिमिटेडको आइपिओको रिजल्ट कहिले हुन्छ भनेर पर्खाइमा बसिरहनु भएको छ? यदि त्यसो हो भने यो आजको भिडियोमा चाहिँ यो ओम मेगाश्री फार्मास्युटिकल्स लिमिटेडको आइपिओ रिजल्ट कहिले हुन्छ जानकारी दिन गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। र साथीहरू, यदि तपाईहरू चाहिँ यस्तै यो आइपिओ एफपिओसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू लिन चाहनुहुन्छ भने चाहिँ यस टेक्निकल दारी युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। यसमा चाहिँ यो आइपिओ एफपिओसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू आउने बित्तिकै भिडियो बनाएर अपलोड गर्नेछु। त्यसैले तपाईहरूले चाहिँ च्यानल सब्सक्राइब गर्नुहोला र तपाईले कुनै अपडेट आउने बित्तिकै छिट्टै ती अपडेटहरू थाहा पाउन सक्नुहुन्छ। अब पहिला यो ओम मेगाश्री फार्मास्युटिकल्स लिमिटेडको बारेमा केही जानकारी लिउँ। यसको आइपिओ चाहिँ फागुनको 27 गतेदेखि खुलेको थियो, चैतको 3 गतेसम्म भर्ने यसको समय रहेको थियो। यसले चाहिँ आफ्नो जारी पुँजीको 60 करोड रुपियाँ बराबरको 30%ले हुन आउने 18 करोड रुपियाँ बराबरको 18 लाख किता सेयर आइपिओ निष्कासन गरेको थियो। सोमध्ये 10% अर्थात् 1,80,000 किता सेयर चाहिँ वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि निष्कासन गरेर बाँडफाँड पनि गरिसकेको छ। त्यसैगरी 54,000 किता चाहिँ कर्मचारी र 90,000 किता चाहिँ सामूहिक लगानी कोषको लागि निष्कासन गरेर बाँडफाँड पनि गरिसकेको छ। र दोस्रो चरणमा कम्पनीले सर्वसाधारणको लागि चाहिँ सेयर जारी गरेको थियो। यसमा चाहिँ फागुनको 27 गतेदेखि चैतको 3 गतेसम्म आवेदन दिने समय थियो। यसको बिक्री प्रबन्धक चाहिँ प्रभु क्यापिटल लिमिटेड रहेको छ। अब यो सेयर चाहिँ कति खुलेको थियो, कतिजनालाई पर्छ त्यो पनि बुझौँ है त। यो सेयर चाहिँ जम्मा 14,76,000 किता खुलेको थियो। त्यसमा चाहिँ कतिजनाले आवेदन दिएका थिए त 19,88,836 जनाले आवेदन दिएका थिए। कतिजनाले मात्रै सेयर पाउँछन् त यो 1,47,600 जनाले मात्रै सेयर पाउँछन् 10 किताको दरले। र कतिजनाको हात खाली हुन्छ त 18,41,236 जनाको चाहिँ हात खाली हुन्छ। अब यसको रिजल्ट कहिले हुन्छ त त्यसको बारेमा पनि बुझौँ। यसको रिजल्ट चाहिँ अब आउने हप्ताभित्रै हुन्छ, अर्थात् 10 गते आइतबारदेखि 16 गते शनिबार रहेको छ अर्को हप्ता, त्यो बिचमा चाहिँ यसको रिजल्ट आउनेछ। त्यसैले तपाईहरूले पनि यो आइपिओ भर्नु भएको छ भने चाहिँ अब आउने हप्ता तपाईँले यसको रिजल्ट चेक गर्न सक्नुहुन्छ। यसमा तपाईहरूले आवेदन दिनुभएको थियो कि थिएन र तपाईँलाई अघिल्ला आइपिओहरू परेको थियो कि थिएन भिडियोमा कमेन्ट गर्नुहोला। र तपाईँ चाहिँ यस्तै यो आइपिओ एफपिओसँग रिलेटेड भिडियोहरू हेर्न चाहनुहुन्छ भने चाहिँ यस च्यानललाई सब्सक्राइब गर्नुहोला। आजको लागि यति नै, हस्त धन्यवाद।